कता गएको रहेछ, आफूलाई सन्चो छैन, पानी दिने मान्छे पनि छैन, खालि छोराछोरी मात्रै हेर्ने हो कि।
क
क ख ग घ
ख ग घ कखरा जाने बाबा। अब 1 2 पार्ने हस्। 1 2 3।
1 2 3।
ल होइन, सधैँ मैले तिम्रो मात्रै केयर गर्ने हो भने छोराछोरीलाई कसले पढाउँछ त? छोराछोरीलाई पनि त पढाउन पर्यो, कापी कलम झोला मिलाइदिन पर्यो, स्कुल पढाउन पर्यो, ड्रेस स्रेस लगिदिन पर्यो। यिनलाई त्यति सन्चो छैन। होइन, बच्चाहरूलाई टिप्पणमा खानेकुरा पनि त राखिदिनु पर्यो नि। तिम्रो मात्रै केयर गर्ने हो भने बालबच्चालाई कसले हेर्छ? तिमीले बुझ्न पर्दैन। अब स्कुल छोड्न जान पर्यो, आएपछि तिमीलाई मैले हेरेकै थिएँ, अस्ति साइला काका कहाँ गएर गोबर फालेर 200 रुपियाँ कमाएको थिएँ, तिमीलाई दिएँ। केही कुरा त बुझ न, सधैँ कराएको कराई गरेर हुन्छ? बालबच्चाको भविष्य पनि त बिगार्न भएन नि, होइन छोरी? तिमी अब स्कुल जाने हस्, अनि आएर छोरीलाई मामीसित खेल्ने हस्। ल कापी लिएर अब तिमी र म स्कुल पढ्न म छोड्न लान्छु तिमीलाई, ओके? छोरी यो कापी यो झोलामा हाल, अनि म तिमीलाई स्कुल छोड्न जान्छु हस्। स्याबास, ल झोलामा हाल। ल मेरो छोरी कति ज्ञानी छैन, स्याबास। मिलाएर हाल है, धेरै पढ है। यी यो सुन्तला नि, त्यो भोक लाग्दैनमा खाऊ है, ल राख, दुइटै राख है। स्याबास, ल होइन, ल ल हात समात ल मलाई, ल ल उठा ल, स्याबास, ल उठा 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 उठा, बाई गरिदेऊ, म पढेर आउँछु है भनिदेऊ। ल बाई, ल बस है, म यसो छोडेर आउँछु स्कुलमा। सुस्तै हिँड, बाटो छौ, गाडी आउँछ यताउता हेरेर हिँड है, धेरै पढ्न पर्छ है। बल्ल छोरीलाई स्कुल पुऱ्याएर आएँ। अब यिनलाई पनि खोकेको खोकै छिन्, सन्चो छैन। यो एउटा सुन्तला बचेर रहेछ, कति हो कति हो दुःख पनि। उफ, दबाई खुवाउन पर्ने, पानी खुवाउन पर्ने। ल उठ उठ, कस्तो भएछ अहिले? अघि त म उता बच्चालाई उता स्कुल छोडेर आएको। आइ मलाई पनि सन्चो छैन, हातभरि फोरा उठ्या छ। यो सुन्तला एउटा बचेर रहेछ, पैसा पनि छैन। छोरा उठ, पानी ल्याइदिएछु, तातो पानी पिउनु। ल उठ उठ, ज्वरो पनि आउँछ, उठ उठ उठ। छोरीलाई पनि त हेर्नु पऱ्यो नि, उता स्कुल छोडेर आएको थिएँ मैले, होमवर्क गरिदिनु पऱ्यो। तिम्रो मात्रै केयर गरेर कहाँ सक्छु र मैले? अलि माथि बस, हेर त खोकी लागेर जाडोमा। यो तातो पानी पिक त, यो जेबमा पानी उमालेर लिएर आएको छु, अदुवा नुन पानी हालेर। खाऊ खाऊ, सबै तुर है, त्यो जडीबुटी बनाएर ल्याइदिएछु मैले। अब सुन्तला खाने। तिमीलाई त मैले भनेको थिएँ नि चिसो पानीमा नरुज, खोकी लाग्छ, निमोनिया हुन्छ भनेर मानिनौ। त्यत्रो कपडा धोइन्। ल सुन्तला खाऊ अब। छोराछोरीको नि त भविष्य बिगार्नु भएन नि। तिमीले खुब सराप थियौ। अस्ति हेर त यहाँ आई खानु केही भएन कि छोरीलाई?
बिचरा यस्तो भयो। हजुरलाई नि दुःख छ कि मलाई हेर्ने हो कि केटकेटीहरूलाई हेर्ने हो कि?
बाबा केही भएन कि मलाई भयो, तिमीले खाऊ। मेरो कर्मै त्यस्तो छ त म के गर्नु, खाऊ खाऊ। केटाकेटी नि स्कुलबाट आउने बेला भयो। केटाकेटी आउँछ नि, खानेकुरा बरु केही छैन उनलाई, एउटा यही सुन्तला।
भयो हजुरले खानु,
होइन खाऊ, तिमीले खाऊ खाऊ खाऊ
खानु के हजुरले?
खाऊ
भयो भयो, अब म सुत्छु, मेरो टाउको दुख्छ।
खाऊ खाऊ, यति खाऊ, यति खाऊ, यति खाऊ खाऊ, केही हुन्न है, टेन्सन नगर, केही हुन्न तिमीलाई है, भयो नरौ, केही हुन्न तिमीलाई, म छु नि त।
होइन कि भयो कि म सुत्छु अब। ल
अस्ति पनि त्यो गोबर फालेर 200 रुपियाँ कमाएको थिएँ, अब पनि प्रदीपको घर गएर दाउरा चिरेर तिमीलाई म फलफुलहरू दबाईहरू किनिदिन्छु। रुने हेर त आँसु नरौ।
हजुर नरुनु, हजुरले नि को कोलाई हेरेर सक्ने हो र?
होइन पाल्न त पऱ्यो नि त, श्रीमतीलाई छोराछोरीको नि ख्याल गर्नु पऱ्यो नि त। तिमी पनि बिरामी छौ। ओ साँच्ची छोरी अब स्कुलबाट आउने बेला भयो,
आफ्नो पनि त ख्याल राख्नु पऱ्यो नि हजुरले। हजुरलाई केही भयो भने हामीले
के गर्नु कि तिमी पिर नगर न, म छु कि है। तिमी रुने होइन नि त, छोराछोरीलाई पनि त हेर्न पऱ्यो नि। अस्ति पनि प्रदीपको घर गएर दाउरा चिरेर 200 रुपियाँ लिएर आएको थिएँ। आज नि साइला काका घर जान्छु र गोबर फालेर 200-400 कमाए भयो भने त तिमीलाई अङ्गुर दबाई केटाकेटीलाई कापी कलम किन्न हुन्छ। पिर नगर क्या है, के गर्नु। अब घर जाने है, है। ल कति पढेर आयो त? धेरै पढ्यौ?
बाबु मलाई भोक लाग्छ।
के गर्ने त, मसँग त आज केही छैन नि खानेकुरा। आज केही नखाइकन बस है, तिमीलाई भोक लाग्छ। कस्तो मेरो जुनी, आमा यता बिरामी, छोराछोरीले भोक लाग्यो भने कसलाई के के गरेर हेर्नु सक्ने हो र मैले? भगवान्, अलि त बस त, आऊ यता आऊ बस।
बाबा भोक लाग्यो मलाई।
तिमीलाई भोक लाग्यो? आज त केही छैन नि खानेकुरा, केही नखाइकन बसौँ है। हेर त मलाई जी भएछ, रगत आएको छ, देख्यौ बाबु?
हजुर।
तिमीलाई भोक लागेको छ? भोक लागेको छ?
बाबा म ठुलो भएपछि मामुलाई गाडी पापा किनिदिन्छु, नरुनु।
हजुर। अनि मम्मीलाई अहिले जी भएछ, तिमीलाई पनि त भोक लागेको छ, बाबुलाई त कति भोक लाग्छ। हेर त बाबु झन् रोछ, सानो छ बाबुलाई कसले माया गर्छ त नि पछि। मम्मीलाई जी भएछ, मलाई हेर त कति रगत आएको छ, हात दुखेछ।
मैले
तिमीले भोलि पर्सि कमाएर ल्याउँछौ र के गर्छौ नि ठुलो भएपछि? भन त,
डाक्टर
डाक्टरलाई बोलाउँछौ?
हजुर रुन्छु, केही हुन्न हजुर, ठुलो भएपछि गाडी किनिदिन्छु, पापा किनिदिन्छु। बाबा हजुर नरुनु, म भोलिपछि ठुलो भएपछि हजुर बाबुलाई मैले पापा किनिदिन्छु, अनि गाडी किनिदिन्छु।
बाबु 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 बाबु, तिम्रो धेरै पढाउ है, तिमी धेरै पढ है। कस्तो मेरो कर्म है भगवान्। हेर त यत्री छोरीको कति ज्ञानी हुन्।
कति ज्ञानी भएछन् हाम्रा छोराछोरी।
हेर त मम्मीलाई जी भएछ, तिमी मम्मीलाई भोलि पर्सि के किनेर दिएको छौ नि?
पापा
पापा दिन्छौ। मम्मीको आँसु पुछ्दैछौ, आँसु पुछ्दै स्याप आँसु पुछ्दै नरौ भन मम्मीलाई,
नरुनु मामु,
म ठुली भएपछि चाचा किन्छु कमाउँछु भन,
म बुढो भएपछि ठुलो भएपछि चाचा किन्छु,
अनि केही मागेर फलफुल ल्याएर दिन्छु भन मम्मीलाई।
के मागेर फलफुल दिन्छु हजुरलाई मैले।
मम्मीलाई जाऊ जाऊ, आँसु पुछ्दै मम्मीको, जाऊ मम्मी जाऊ जाऊ जाऊ, तिमी पनि मम्मी जाऊ जाऊ जाऊ
मम्मी नरुनु, मम्मी नरुनु,
मेरो बाबु।
जाऊ जाऊ, नरौ है।
नरुनु। हजुरलाई मैले भोलिपछि ठुलो भएपछि पापा किनिदिन्छु। अङ्कल मलाई पैसा दिनु न,
किन र?
मेरो मामु बिराम भन्नु, बिराम भएछ।
ए बेला भएको छ? ए ल।
आमा मेरो मामु,
हजुर, के भएको छ र तिम्रो मम्मीलाई?
ए मामा बिराम
कहिलेबाट बिरामी भएको? थुप्रै दिन भयो। ल यसले के गर्ने हो?
मामुलाई पापा किनिदिनु,
म त सुनिनँ, अलि चिच्याएर भन न, यहाँ पैसा हराउला है।
मामुले पापा किनिदिने भन्दैछ।
हो? ए यो अर्को मम्मीसित मागेर लैजाऊ पैसा। ओ बिरामी हुनुभएको छ मम्मी भन।
मेरो मामु बिरामी हुनुपर्छ, पैसा दिनु न।
हो, बिचरा कसको छोरी होला है?
कति ज्ञानी हो, मम्मीलाई दबाई किनेर खुवाऊ है। मम्मीलाई माया लाग्छ। ए कति धेरै बनायो पैसा, खै देखाउ त।
कति खै को कोले दियो देखाउँछ? ए थुप्रै खै। ए सबैसित मागेको हो? ए थुप्रै बनाइछन् यस्तो बिचरा, यस्तो बच्चाले पनि है कति बाबु है।
यत्रो सानो बच्चालाई
ओहो नि तिमीले नि देऊ बाबु, सहयोग देऊ।
औ दिए, औ दिए।
कति रुपियाँ देऊ? तिमीले दिएको यो हो?
अँ यही हो,
तिमीले कति देऊ? यही हो?
यही हो।
तिमीले के गर्नु भनेर दिएको यसलाई पैसा? के गर्न भनेर दियौ? दबाई गर्न?
दबाई खानु।
यसको मम्मी बिरामी भएको छ अरे? कहिलेबाट हो? कहिलेबाट बिरामी भएको?
ए अस्ति नै भयो।
ए थुप्रै पैसा दियो। ल राख, मम्मीलाई दबाई गरेर राम्रोसित गर, मम्मीलाई माया गर है। बिचरा हेर्दा यस्तो बिरामी भएर यस्तो बच्चाले पनि अन्त।
होइन साँच्चै होइन, छोरी खै? अनि छोरी दिदी खै बाबु, दिदी खै? अब साँच्चै दिदी कहाँ गइछिन्? ए आइछिन्, कहाँ गइछौ? अब यिनीहरू झोला, तिमी कहाँ गइथ्यौ?
म मामुको अपरेसन गर्न।
मम्मीको अपरेसन गर्न।
मामुलाई बिराम भएको थियो, सबैलाई पैसा बाँड्न मान्छेहरूलाई अनि सुन्ता थियो,
ए पैसा माग्न गइथ्यौ अरे। अब हेर त बुढी पैसा लिएर आइछिन् छोरीले त। ए आमा कहाँ गएर लिएर आएको यत्रो पैसा?
मान्छेले दिएको थियो।
हेर त सुन्तला पनि छ। आमा यति ठुली ज्ञानी भइछिन् छोरी त, हेर त सानै छिन् भनेको त पैसा माग्न पो गएकी रहेछन्। अब के गर्ने हो नि तिमीले यत्रो पैसाले?
यस्तो पैसाले मामुलाई पापा किनेर खुवाइदिने हो।
हेर त छोरी कति ज्ञानी भइछिन्।
हाम्रो छोरी कति ठुली भइछन् है।
मम्मीलाई यो दबाई खुवाइदेऊ है, मम्मीलाई जी भएछ। खाऊ। भोलि पर्सि ठुली भएपछि तिमीले के गर्ने अरे मम्मीलाई?
पापा
पापा किनिदिन्छौ, चक्लेट किनिदिन्छौ। भाइलाई पनि माया गर है, तिमी धेरै पढ है।
हजुरलाई के हुन्न, मलाई पनि के हुन्न। हजुर म पछि ठुलो भएपछि पापा किनिदिन्छु।
हुन्छ छोरी, मलाई केही नि हुन्न के, यस्तो ज्ञानी छोरी छ मेरो न। भोलि पर्सि मलाई सन्चो भएपछि मलाई बाबुलाई अनि नानीलाई राम्रो राम्रो नाना खेलाउने कुरा किनिदिन्छ है।
मामु एकछिन हजुर बस बाहिर, म खेल्न जान्छु है।
ओहो यिनलाई त झन् ज्वरो आएको छ के हो झपझपी। कहाँ जाने तिमीहरू? खेल्न जाने हो? यतै बिस्तारै खेल है, भाइलाई कहीँ नलैजाऊ है। ओहो यिनलाई त झप्झप्टी ज्वरो आएको छ के हो झन्। ओहो
जाउँ खेल्न।
ल कति पढेर आयो त? धेरै पढ्यौ?
बुढा
होइन त्यस्तो टोला केही होइन, केही भएन। अब घर घर के खाने त? केही हुँदैन के, केही हुँदैन। केटाकेटी पनि अब आउँदैछ, केही हुँदैन के, केही हुँदैन।
मम्मी के भयो हजुरलाई?
के नि भएको छैन छोरी,
उठ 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 उठ, एकदम च्यापे जस्तो छ कि मम्मीलाई त। बस त यहाँ, उठ। मम्मीलाई हेर त च्यापे कि, उठ उठ उठ।
भयो के
आया आया, त्यो सुन्तला खुवाइदेऊ त, झन् च्यापे कि मम्मीलाई च्याप। उठ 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 उठ, केही हुन्न कि, उठ, रुने होइन, उठ।
उठ्नु।
हेर त छोरी पनि रोइछिन् बिचरा, उठ, केही हुन्न कि, उठ त उठ त। हेर त छोरी पनि रोइछिन् बिचरा, नरौ, मलाई कसको कसको अनुहार हेर्नु, नरौ, उठ त, के हुन्न कि, उठ भनेको छिटो उठ त, उठ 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 त।
जानु भयो कि म
ए भगवान्, क्या उठ्ने उठ भनेको, उठ उठ छिटो उठ उठ। आया हेर त छोरी पनि रहेछन् बिचरा, नरो कस कसको अनुहार हेरेर साध्य लाग्ने। उठ भनेको ओइ त मरिछ। उठ भनेको मम्मीलाई के भनेर त मम्मी मर्नु भयो।